घर बिमालेख के हो? नेपालमा भूकम्प जोखिम। नेपाल विश्वका शक्तिशाली भूकम्पीय क्षेत्रहरूमध्ये एक हो। प्रति शताब्दी कम्तीमा एउटा ठुलो भुइँचालो गएको इतिहास रहेको छ। भूकम्पले हजारौँको ज्यान र घरबार गुमाएको कालो इतिहास रहेको छ। तत्कालीन राजा अभय मल्लको पालामा काठमाडौँमा पहिलो पटक भूकम्प गएको थियो, जुन 1255मा गएको थियो, 7 जुनमा गएको थियो। 7.8 रेक्टर स्केलको भूकम्पले राजा अभय मल्लको ज्यान गएको थियो, जसमध्ये काठमाडौँ उपत्यकाको तत्कालीन जनसङ्ख्याको एक तिहाईलाई सखाप पारो। त्यस यता यस भौगोलिक क्षेत्र नेपालमा प्रति शताब्दीमा कम्तीमा एउटा ठुलो भूकम्प गएको इतिहास रहेको देखिन्छ। सन् 1255मा 7.8 रेक्टर स्केलको भुइँचालो गएको थियो। सो भुइँचालोबाट 2200 मानिसले ज्यान गुमाएका थिए। त्यस पछाडि सन् 2015मा 7.8 रेक्टर स्केलको भुइँचालो गएको थियो, जसमध्ये 8857 जनाले ज्यान गुमाएका थिए। त्यसकारण घर बिमाको आवश्यकता किन? किनभने यसले प्राकृतिक विपत्तिमा सरकार एक्लैले सबै क्षति धान्न सक्दैनन्। व्यक्तिगत आर्थिक सुरक्षाको लागि बिमा गर्नु अपरिहार्य छ। भूकम्प, आगलागी, पहिरो आदि जोखिमबाट घर र सम्पत्तिको सुरक्षा प्रदान गर्न बिमा गर्नु जरुरी छ। बिमा प्रिमियम दर बिमा निर्देशिका 2080 जारी भएको छ। रु 1 करोडसम्मको घरको बिमा गर्दा प्रति हजार 50 पैसाको दर कायम गरिएको छ। त्यसैगरी 1 करोडभन्दा माथि घरको सम्पत्तिको बिमा गर्नुपर्दा प्रति हजार 1 रुपियाँ 50 पैसा कायम गरिएको छ। उदाहरणको रूपमा प्रिमियम दर अथवा क्यालकुलेसन गर्दाखेरि 1 करोड मूल्य बराबरको घरको बिमा गर्दा 50 पैसाको दरले बिमा दर कायम गर्ने हो भने 1000ले भाग गर्ने हो भने भ्याट बाहेकको एमाउन्ट 5000 हुन आउँछ। अर्थात् 1 करोड इन्टु 50 पैसा डिभाइड बाई 1000 गर्दाखेरि भ्याट बाहेक 5000 हुन आउँछ। घर बिमाको परिभाषा: बास बस्नको लागि प्रयोग गरिने आवासीय भवन र परिसर। दोस्रो, एपार्टमेन्ट तथा भवनभित्रको चलअचल सम्पत्ति समेत समावेश हुन्छ। तेस्रो, भाडामा दिएको आवासीय भवन, एपार्टमेन्ट पनि कभर हुन्छ। बिमालेखले दिने सुरक्षा: 1, आगलागी क्षति, 2, आँधी हुरी चक्रपात क्षति, नम्बर 3, पानीजन्य क्षति, नम्बर 4, भूमिजन्य क्षति, नम्बर 5, पहिरोजन्य क्षति, नम्बर 6, चट्याङजन्य क्षति, नम्बर 7, विस्फोटन, नम्बर 8, आकाशीय वस्तुजन्य क्षति, नम्बर 9, सवारी रुख आदिको ठक्करबाट हुने क्षति, नम्बर 10, स्वजलन, नम्बर 11, हुलदङ्गा आतङ्कवाद अन्य क्षति, नम्बर 12, मिसाइल परीक्षणजन्य क्षतिको समेत कभर गर्दछ। बिमालेखबाट अतिरिक्त सुविधा पनि प्राप्त गर्न सकिन्छ। सर्वेयर शुल्क बिमितको क्षतिको 3%सम्म उपलब्ध हुन्छ। नम्बर 2मा भग्नावशेष हटाउन 10 लाखसम्म वा 10% जुन कम हुन्छ। घर बिमालेखबाट पारिवारिक दुर्घटना बिमाको पनि लाभ लिन सकिन्छ।
मृत्यु भएको खण्डमा प्रति व्यक्ति 7 लाखको दरले 5 जनासम्मलाई दिन सकिन्छ। अङ्ग प्रत्यारोपण 3 लाखसम्म दिन सकिन्छ। बुढी औँला काटिँदाखेरि 1 लाखसम्म दिन सकिन्छ। अन्य औँला काट्ने खण्डमा प्रति हजार 50,000को दरले दिन सकिन्छ, प्रति औँला 50,000को दरले दिन सकिन्छ। यसको अतिरिक्त चोरी डकैती क्षति पनि कभर प्रदान गर्दछ। अर्को सम्पत्तिको क्षति भयो भने यसका केही दावी प्रक्रियाहरू पनि रहेका छन्, जसमा बिमितले यी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। नम्बर 1, दावी फारम भर्नुपर्ने हुन्छ, पेश गर्नुपर्ने हुन्छ। नम्बर 2, प्राविधिक प्रतिवेदन। नम्बर 3, स्थानीय निकायको क्षतिको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। नम्बर 4, मुचुल्का लाल पूर्जा नक्साको प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ। नम्बर 5, प्रहरी रिपोर्ट, दमकलको रिपोर्ट, मौसम विभागको रिपोर्ट बुझाउनु पर्ने हुन्छ। नम्बर 6, घर मूल्याङ्कनको प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। नम्बर 7, क्षतिको फोटो भिडियोहरू उपलब्ध छन् भने ती फोटो भिडियोहरू पनि उपलब्ध गराउनु पर्ने हुन्छ। कारण घर बिमा किन गर्ने? किनभने नेपालको भौगोलिक जोखिमलाई सम्बोधन गर्न। नम्बर 2, आकस्मिक क्षतिबाट आर्थिक सुरक्षा प्रदान गर्न। नम्बर 3, घर पुनर्निर्माण मर्मतमा सहयोग गर्न। नम्बर 4, कानुनी दायित्वबाट सुरक्षा प्रदान गर्न। किनभने 2072को भुइँचालोमा 17,000 क्लेम परेको थियो, जसमध्ये बिमा कम्पनीहरूले 13 अर्ब रुपियाँ भुक्तानी प्रदान गरेका। कारण घर बिमाबाट हुने लाभहरू प्राकृतिक प्रकोपबाट र विपत्ति र बिमा शर्तको आधारमा हुने क्षतिको कभर प्रदान गर्दछ। यसले घर सम्पत्ति पुनर्स्थापना वा पुनर्निर्माणमा मद्दत गर्न सक्दछ। अप्रत्याशित क्षति वा नोक्सानको आर्थिक बोझलाई कम गर्दछ। घरधनीलाई सम्पत्तिमा हुने दुर्घटना वा चोटपटकबाट उत्पन्न हुने कानुनी दायित्वहरू विरुद्ध सुरक्षा प्रदान गर्दछ। घरधनीमा आर्थिक तनाव कम गरी मर्मत वा पुनर्निर्माणको लागि खर्चहरू कभर गर्ने मद्दत गर्न सक्दछ।